परमेश्वरले काम गरिसक्नुभयो बोल्नुभयो, तब तपाईँले कसलाई विश्वास गर्नुभयो त? परमेश्वर पितालाई विश्वास गर्नुभयो, परमेश्वरलाई विश्वास गर्नुभयो। जब महिमा आउँछ, परमेश्वरमा जब विश्वास गर्नुहुन्छ, परमेश्वरको कामलाई विश्वास गर्नुहुन्छ, आँखाको अगाडि नहुँदा पनि भइसक्यो भने मन गरेपछि भइसकेको काम कसले गरिसक्नुभयो त? परमेश्वर पिताले गरिसक्नुभयो। परमेश्वर जगतको मालिक हुनुहुन्छ, परमेश्वर शक्तिको मालिक हुनुहुन्छ। उहाँको सङ्गत गर्नेहरूलाई, उहाँको वचन अनुसार चल्नेहरूलाई परमात्मा पिताले कहिल्यै पनि लाजमा र कमजोरीमा पर्नै दिनुहुन्न। परमेश्वर पिताले सबै कमजोरीलाई हटाएर, सबै खराबीलाई हटाएर, सबै खालका स्वर्गका आशीर्वादहरू दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। यो तागत जुन दिन ग्रहण गर्नुभयो, यो तागत, यो महिमा स्वीकार गर्नुभयो। जगतको मालिक परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मसीह मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। परमेश्वर पिताले येशू गुरुलाई मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मलाई पनि पवित्र जीवनमा जीवित पारिसक्नुभयो भनेर जुन दिन मुखबाट बोल्नुभयो, त्यो दिनबाट हजुरहरूमै पनि मरेकोलाई पनि उठाउन सक्ने तागत सबको जीवनमा पिताले दिइसक्नु भएको छ। एक समयमा हाम्रो गुरुको समयमा हाम्रो गुरुसँग मात्रै शक्ति थियो, गुरुसँग मात्रै महिमा थियो, गुरुसँग मात्रै पिता परमेश्वरको आत्मिक कनेक्सन थियो। त जब गुरु येशू मसीह त मरेको 3 दिनमा जीवित परमात्माले पार्नुभयो, जीवित पारेर 40 दिन 40 रातसम्म आफ्नो चेलाहरूलाई वचन दिँदा दिँदै उहाँ माथि उँभो लाग्नुभयो, शरीरमै उँभो लाग्नुभयो। तब उहाँले अगाडि भन्नुभएको थियो कि परमेश्वरमा विश्वास गर्छौ भने उहाँको शक्तिलाई पनि तिमीले प्रकट गर्नेछौ, उहाँको सामर्थ्यलाई प्रकट गर्नेछौ, परमेश्वरको महिमालाई प्रकट गर्नेछौ, तिमीमा पनि त्यो तागत, त्यो महिमा आइसकेको छ भनेर गुरु माथि जानुभयो। जब गुरु स्वर्ग जानुभयो, तब गुरु स्वर्ग जानुभएको 50औं दिनपछि, पेन्तिकोसको दिन भनेको 50औं दिनपछि त चेलाहरू सबैजना के गर्नुभएको थियो? पिताकै महिमामा एकदमै जम्मा हुनुभएको थियो। त्यति बेलै बतासको झोक्का जस्तै एउटा आवाज आयो। तब आवाज आएपछि आगोको एकदमै जिब्रो जस्तो एकदमै शक्तिशाली परमेश्वरले त्यो सामर्थ ती व्यक्तिहरू भरिदिनु भयो। तब उनीहरूद्वारा परमेश्वरले अन्य अन्य भाषाका शब्दहरू प्रकट गर्नुभयो। त्यस दिनबाट चङ्गाई पनि उपलब्ध सबैलाई गराउनुभयो। पवित्र आत्माको काम, पितासँग डाइरेक्ट अन्य भाषामा कुरा गर्ने तागत हरेकमाथि कसले दिनुभयो त? परमेश्वर पिताले दिनुभयो। त्यसकारण आजको दिनमा पनि तपाईँको जीवनमा केही घटना घटेको छ, केही समस्या थियो, बाधा रुकावट थियो, परमेश्वरको आत्माबाट म निको भइसके पिता, हजुरले भला चङ्गा पारिसक्नुभयो भनेर परमात्मालाई धन्यवाद गर्नुभयो। त तपाईँकै द्वारा पनि, खुद हजुरको द्वारा पनि परमेश्वरले आश्चर्यजनक काम गरिसक्नु भएको छ। त्यसकारण भन्नुभएको छ परमात्माले, विश्वास गर्नेहरूसँग यस्तो यस्तो चिन्ह चमत्कार हुनेछ, यस्तो महिमा हुनेछ। तिनीहरूले भूतहरूलाई धपाउनेछन्, तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र रोगीहरू पनि निको हुनेछन् र भूतहरूलाई भगाउनेछन् र तिनीहरूले नयाँ नयाँ भाषामा बोल्नेछन्। यति मात्र नै, तिनीहरूले के गर्नेछन् त? परमेश्वरको तर्फबाट परमेश्वरको योग्यतालाई प्रकट गर्नेछन्, आशिष पाउनेछन् र कुनै पनि खानामा भएको विषादीहरूलाई पनि अमृतमय शब्दबाट अमृत बनाइसकेका छन्। कसले भन्नुभएको छ? हाम्रा गुरु येशू मसीहले भन्नुभएको छ, हैन? त्यसकारण विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ। आजका चिन्हहरू हेर्नुहोस् त,